झापालीहरू गफ लगाउन र उटपट्याङ काम गर्न माहिर हुन्छन् भन्ने कुरा सामाजिक सञ्जालहरूमा सुनिरहँदा फेरि झापा जिल्लाको बुद्धशान्ति गाउँपालिका वडा नम्बर 2 मा यतिखेर रुखको टुप्पामा घर बनाएको कुरा सामाजिक सञ्जालमा भाइरल भइरहेको छ।
यो चाहिँ बुद्ध शान्ति रहेछ माथि। अनि यसरी बाँसको
करिब 30 फिट अग्लो रुखमाथि बनाइएको यो घर हेर्न आजभोलि आन्तरिक पर्यटकहरू मनग्गे आउन थालेको देख्न सकिन्छ।
यहाँबाट तपाईँहरूको भित्र तल
झापामा गर्मीयाम सुरु भएसँगै गर्मीबाट राहत प्राप्त होस् भनेर बनाएको कुरा यसै घर निर्माण गर्ने मित्र बताउनुहुन्छ।
झापालीको त्यसै पनि झापालीको विभिन्न कुराहरू चाहिँ आइरहेको छ है, झापाली यस्तो झापाली उस्तो भनेर यो झापालीको दिमागमा चाहिँ घरिघरि उटपट्याङ कुराहरू आउँछ अरे होइन।
हजुर,
यो पनि त्यसभित्रै पर्छ अथवा क्रिएटिभ कुराहरूमा पर्छ। यो रमाइलो छ यहाँ आइपुग्दाखेरि होइन। हामी थोरै तपाईँसँगै अगाडि बढेर यो पनि एकपल्ट अवलोकन गर्न चाहन्छौँ। के समय तपाईँले दिनुहुन्छ कि भन्ने?
हुन्छ हुन्छ हुन्छ, म दिन्छु।
ए ल, हामी अब अगाडि बढेर देखाउँदैछौँ है तपाईँहरूलाई। आज तपाईँहरूको खेतालाहरू हुँदो रहेछ है, काम गर्दै हुनुहुँदो रहेछ।
हजुर
तपाईँको कामलाई हामीले थोरै डिस्टर्ब गर्दै है, हामी तपाईँहरूको यो तपाईँले बनाउनु भएको यो घरको अवलोकन गर्दैछौँ।
हजुर,
यति लामो छ, लगभग कति छ नाप्नु भएको छ यो, कति लम्बाइ कति छ?
नापेको छैन, यो सबै अन्दाजले बनाएको हो होइन।
हजुर,
नभएको पनि यो 28 देखि लिएर 30 फुट चाहिँ छ।
लगभग 28 देखि 30 फुटको चाहिँ लगभग छ। यस्तो छ है। यहाँ यो बनाउँदाखेरि तपाईँको साथीभाइ अरू कसैले सघाएको के छ?
अरू साथीभाइले सघाएनन् भन्दाखेरि सघाए होइन।
हजुर
के चाहिँ सघाए भन्दाखेरि त्यही छाप्दाखेरि त्यही खर्दिन मात्र सघाए, नत्र भने अरू सबै मैले एक्लै, हजुर एक्लै गरेको हो।
हजुर, आफै तयारी गर्नुभएको है? हजुर। ल, अब तपाईँ एकदम काममा व्यस्त हुँदाहुँदै पनि समय दिनुभयो। अलिकति हामी चढेर पनि तपाईँले यसो त्यहाँ माथिको कुराहरू पनि अवलोकन गराइदिनु होला।
हुन्छ।
हामी बिस्तारै अगाडि बढ्दैछौँ।
यो चाहिँ परिकल्पना भन्छ नि, एउटा कल्पना गरेर बनाएको,
ए त्यही त, यो एउटा के बनाउनु भएको सर? यो माउरी जस्तो देख्छु म।
अरिङ्गाल बनाएको यो।
ए अरिङ्गल, ल
हजुर,
यो सेम त्यस्तै, यो सिङ पनि त्यस्तै आएको हो।
होइन, यो मैले लगाएको छु यहाँ प्वाल बनाएर।
ए ठिक छ, हामी फेरि अझै अगाडि बढ्छौँ है।
सबै कलालाई चाहिँ नेसनल।
म आउँदैछु।
हावा खानको लागि।
बाटो यस्तो छ, अलिकति यो चढिरहने बानी हल्का नभएकोले गर्दाखेरि लडिन्छ भन्ने हो।
आउँदा पनि
अलिकति उभिनु भयो है तपाईँ।
नाइटमा अब एकछिन एकछिन बसिन्छ, तर त्यति चाहिँ सुतिएको छुइनँ होइन।
हो, आउँदैछु म। Thank you. र बिस्तारै म अगाडि चढ्दैछु।
जस्तै अब घरमा यसो फ्रेस भनेर चाहिँ यसो दिउँसोकै लागि बनाएको।
अलिकति तल हेऱ्यो भने चाहिँ रिङ्गटा लाग्न सक्छ यतापट्टि होइन।
साथीभाइहरूले कस्तो प्रकारको प्रतिक्रिया दिनुहुन्छ यो तपाईँले बनाइरहँदाखेरि?
राम्रै दिनुभएको छ।
आर्ट तरिकाले बनाउनु भएको छ होइन?
हामी माथि चढिसकेको छौँ। यसो तल हेर्दा चाहिँ लगभग 30 फिट जति तल छ।
यो चाहिँ अब मेनली बस्नको लागि, सुत्नको लागि
त्यो कारणले गर्दाखेरि यसो हेर्दा चाहिँ हल्का काली लाग्छ, तर माथि आइसकेपछि एकदम आनन्द छ, शीतल हावा अनि यसो छ।
यो बस्नको लागि हो, ठ्याक्क बस्दाखेरि यसरी बस्छ। यता बसेर अब सर यता हेर्न पाइयो नि त, गाउँघर हेर्न पाइयो, देख्न पाइयो।
हामी बिस्तारै अगाडि निस्किँदैछौँ।
अनि यहाँ बसेपछि आनन्द महसुस हुन्छ।
अत्यन्तै सुन्दर रमाइलो देख्न सकिन्छ यहाँबाट है, आनन्द आउने अग्लो छ, आनन्दको दृश्य होइन।
अनि तपाईँले यसरी बनाइरहँदाखेरि चाहिँ गाउँघरमा के प्रतिक्रियाहरू
र सबैजना आइसक्नु भएको छ, म पनि यो ठाउँमा आइपुगेको छु।
राम्रो गरेछ भन्ने कुराहरू आउनुभएको छ
रमाइलो छ, एकदम शान्त छ। यहाँ सानो भाइ बहिनीहरू पनि हुन्छ खै।
अहिले त अब राम्रो भन्नुहुन्छ,
thank you भाइ। र एकदम ह्यान्डसम ह्यान्डसम भाइ बहिनीहरू, ब्युटिफुल बहिनीहरू आउनुभएको छ है।
गाउँघरको नाम राम्रो भन्नुहुन्छ,
के कसो नानीहरू, तपाईँहरू पनि आउनुभएको छ नि? तपाईँहरूको घर कहाँ हो?
छ।
नजिकै हो? ए केटाकेटीहरू पनि धेरैजना आउनुहुँदो रहेछ नि हो।
यो भनेको अब बुढापाकाले भनेअनुसार चाहिँ होइन, अब
डर लाग्दैन यहाँ माथि चढ्न? डर लाग्दैन?
फर्स्टचोटि चाहिँ डर लागेको छ, त्यहाँदेखि लाग्दैन।
म त अहिले
त्यहाँदेखि चाहिँ बानी भयो नि।
पहिले पहिले फर्स्टचोटि डर लागेको थिएन।
मभन्दा एजेस्ट बुढापाकाले भनेको चाहिँ जस्तै अब 5-6 वर्ष यो सिँढीले खस्दाखेरि चाहिँ केही पनि हुँदैन भन्दाखेरि मैले खर भनेको काँसलाई भन्दछन् होइन, काँस युज गरिनँ।
एकचोटि पनि डर लागेको थिएन। अलिअलि रिङ्गटा लाग्छ।
हामी घरमाथि छौँ, तपाईँहरू देख्न सक्नुहुन्छ। तल पनि देखाइदिनु होला एकपल्ट, तल यसो छ है। र यता माथिपट्टि हामी छौँ र हाम्रो छिरिङ के थरी भन्नुभयो, जिम्बा तामाङज्यूसँग चाहिँ हामी यहाँ माथि चढेर यहाँको मजा लिँदैछौँ।
जिम्मा तामाङ। हजुर
अनि एकदम आनन्दको चिसो हावा आउँदो रहेछ है, एकदम मजा यहाँनिर माथि चढेर बस्दाखेरि चाहिँ एकदम आनन्द रमाइलो, छुट्टै स्वर्गीय आनन्द मिल्दो रहेछ यहाँनिर।
हजुर,
यो के छ, कतिको भिजिटर्सहरू कहाँ कहाँबाट आउँदै हुन्छ थोरै बताइदिनु।
आउन त धेरै टाढा टाढादेखि आउनुभएको छ होइन।
हजुर
तपाईँ कहाँदेखि आउनुभयो, कहाँदेखि आउनुभयो भनेर सोध्न पनि मिलेन।
हजुर,
र पनि नौलो नौलो मान्छेहरू, नचिनेको मान्छेहरू होइन, आफ्नो गाउँघर छिमेकदेखि होइन, अब धेरै टाढादेखि पनि आइराख्नु भएको छ, धेरैजना आउनुभएको छ।
यस्तो छ, अत्यन्तै रमाइलो आनन्द छ यहाँनिर है। र म उहाँको थोरै घर परिवारको बारेमा पनि थोरै अलिकति सोध्ने भएँ। के छ तपाईँको घर परिवार, को को हुनुहुन्छ, के छ त्यो पनि बताइदिनु।
मेरो घरमा भनेको चाहिँ मम्मी र म मात्र हो, बाउ खसिसकेको हो।
हजुर
अनि अहिले बहिनी छ, अनि म चाहिँ अनम्यारिड चाहिँ हो, बिहा गरेको छुइनँ।
हजुर हजुर।
अनि बहिनी र अनि अहिले ज्वाइँ पनि आउनुभएको छ, यहीँ घरमै बस्नुभएको छ। अनि एउटा नानी भान्जी छ।
ए ल, उहाँले चाहिँ घर बनाउन सुरसार गरिसक्नु भएको छ। उहाँ अनम्यारिड पनि हुनुहुँदो रहेछ होइन। घर बनाउन सुरसार गरिसक्नु भएको छ। यसको मतलब चाहिँ घर बनाएर उहाँले व्यवस्थित गर्दै लाँदै हुनुहुन्छ। चाहिँ कमेन्ट गरिदिनु होला फिमेल फ्यानहरू, यति राम्रो घर बनाउनु भएको छ, के छ कमेन्ट तपाईँहरूको तल लेखिदिनु होला होइन। के भन्न चाहनुहुन्छ? मैले तपाईँलाई केही कुराहरू छुटाएको छु होला सोध्ने लास्टमा, अन्त्यमा।
तर ठिकै छ, सबै छ, राम्रै छ होइन। अब के भन्नु र, अब यो च्यानल हेर्ने
सम्पूर्ण अडियन्सहरूलाई।
सम्पूर्ण अडियन्सहरूलाई चाहिँ अब होइन हेरिदिनु, सुरुदेखि अन्तिमसम्म हेरिदिनु, लाइक सेयर कमेन्ट गरिदिनु होला। यस्तै नयाँ नयाँ ताजा ताजा खबरहरू, नौलो नौलो कुराहरू ल्याउनुहुन्छ, उहाँहरूलाई साथ र सपोर्ट गरिदिनु होला भन्छु।
यो के अरे तपाईँ जस्तै यस्तो तपाईँले आफ्नो लगानीमा गइरहनु भएको छ है, त्यो पर्यटकको लागि पनि आन्तरिक, विशेष आन्तरिक पर्यटकको लागि चाहिँ यहाँको स्थानीय पर्यटकहरू आउनुहुन्छ, हामी पनि आइपुग्यौँ होइन।
हजुर हजुर।
पक्कै पनि सरकारले के गरिदियो जस्तो लाग्छ तपाईँलाई? हजुर
सरकारले अलिकति सहयोग गरिदियो भने म अरू पनि बनाउँथेँ, यहाँ अरू पनि धेरै बनाइदिन्थेँ होइन।
हजुर
अब अलिक योभन्दा दह्रो मजबुत बनाउँथेँ दह्रो, जस्तै अब यो बाँसको ठाउँमा भनेको कुनै एउटा होइन, कुनै अलिक दह्रो कुरो सखुवाको खाँबा भइदिए अरू राम्रो हुन्थ्यो।
हजुर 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 हजुर। यसलाई चाहिँ अलिक सुरक्षित, अझै सुरक्षित, यो पनि ठिकै छ, चढ्दाखेरि यतिको राम्रै छ होइन। अझै जे होस् यसलाई व्यवस्थित गरेर लानुहुन्थ्यो सरकारले, त्यसको लागि चाहिँ
अरू पनि बनाइदिन्थेँ म दुई तिनवटा।
सहयोग। ए अरू पनि यस्तै बनाउन तपाईँ जे होस् सरकारले सहयोग गरे बनाइदिनुहुन्थ्यो, अनि यहाँनिर पर्यटन आउने वातावरण बन्थ्यो।
हजुर
ल, तपाईँको थोरै समय, अमूल्य समयलाई हामीले लिइदियौँ, त्यसको लागि तपाईँ काममा व्यस्त पनि हुनुहुँदो रहेछ होइन।
हजुर,
त्यसको बावजुद पनि तपाईँले समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस् नमस्कार।
ल तपाईँको टिकटक आइडी पनि छ भन्नुभएको थियो है, के छ टिकटक आइडी तपाईँको?
हजुर, मेरो टिकटक आइडी चाहिँ छिरिङ जिम्मा तामाङ होइन, छिरिङ जिम्मा तामाङै छ।
हजुर।
बर्ने भाइरल रोडको फोटो हालेको छु।
ए यस तपाईँको नामबाट तपाईँको टिकटक आइडीहरू भेटिन्छ।
हजुर।
ए ल ठिक छ। कस्तो लाग्दैछ बाबु यहाँनिर?
मलाई सगरमाथा चढे जस्तो।
हो र? सगरमाथा जे होस् चढियो, सगरमाथा नचढ्न नपाए पनि नसके पनि यो ठाउँमा आएर धोको पुऱ्याइयो। बाबुको नाम?
प्रज्वल कुमार।
कहाँ हो घर?
खुदनाबारी।
खुजुनाबारीबाट आएको यहाँ? कोसँग आउनु भएको छ?
मम्मीसँग।
ए पर बस्ने मम्मी हो?
भिडियो गर्ने।
ए ऊ पर रातो लगाउने कि भिडियो गर्ने? ए भिडियो गर्ने, ए हो ल, मम्मीसँग डुल्न आउनुभएको है। जे होस् रमाइलो छ नि होइन? अनि बाबु चाहिँ
युनिस कुमार।
के भन्नुभयो?
युनिस कुमार।
घर कहाँ हो?
हात्तीकिला।
हात्तीखेला। ए त्यहाँबाट डुल्न आउनुभएको। ए रमाइलो छ नि बाबु होइन? ए ल, यस्तो देखिन्छ यहाँबाट, अत्यन्तै सुन्दर देखिन्छ यहाँबाट पनि भ्यू होइन। तपाईँहरू आउनु हो भने पक्कै पनि तपाईँहरूको समय खर्च गरेको खेर जाँदैन। यस्तो छ यहाँको दृश्य। एकजना मित्र तल माथिबाट चढेर तल झर्दै हुनुहुन्छ। अनि कहाँदेखि आउनुभयो सर तपाईँ?
हामी त यहीँ जयपुरबाट।
जयपुर यहीँ नजिकबाट हो?
हजुर,
यो तपाईँ पहिलोचोटि हो कि दोस्रोचोटि, फर्स्टचोटि आउनुभएको है?
पहिलोचोटि नै। हजुर,
कस्तो फिल भयो माथिबाट आउँदाखेरि?
माथि अलिक डर चाहिँ लाग्दो रहेछ चढ्दाखेरि भन्दा नि माथि चाहिँ अलिकति हल्लिएर भनेको थियो।
चढ्दाखेरि थोरै है, अलि लामो छ नि त। ए यसलाई अलिक केही व्यवस्थित गर्नुपर्छ जस्तो फिल छ,
व्यवस्थापन त यसको कसरी गर्न सकिन्छ होला सर?
जस्तै अलिक दह्रो बनाउनको लागि
रुखभन्दा डर त हो।
कतिजना जति चाहिँ यसो चढ्न सकिन्छ जस्तो छ त्यहाँ?
5जना लेखिरहेको छ त्यहाँ, 5जना।
ए ल, तपाईँहरूलाई कस्तो लाग्यो यो भाइरल घर?
एकदम राम्रो।
चढ्नुभयो माथि?
चढ्यौँ।
चढ्दा कस्तो फिल गर्नुभयो?
शीतल, रमाइलो, शीतल एकदम आनन्द।
रमाइलो? कहाँदेखि आउनुभएको तपाईँहरू?
म त खुन्दाबारीबाट हो।
खोजनाबाट, तपाईँ जयपुरबाट। ए ल धन्यवाद।
हस्।
तपाईँ पनि भाइरल घर हेर्न आउनुभएको छ।
हजुर, भाइरल घर मेरो नाम नवीन सापकोटा, म यहाँ अर्जुनधारा 1 सिस्नेबाट।
तपाईँको शुभ नाम? कहाँदेखि आउनुभयो? सिस्नेबाट आउनुभएको।
हजुर,
तपाईँलाई यो कस्तो लाग्यो यो रुख घर?
एकदम एकदम अहिलेको यो समयमा एउटा मौसमले च्यालेन्ज गरेको समयमा मौसम अत्यन्तै गर्मीको कारणले गर्दाखेरि चाहिँ जुन बनाउने कर्ताले चाहिँ एकदम असल बनाउनु भएको छ। हामी जस्तो व्यक्तिलाई यो यहाँ बसेर शीतल खानको लागि आनन्ददायक छ। धन्यवाद।
जे होस्, यस्तो घर, भाइरल घर चाहिँ विभिन्न ठाउँमा बन्नुपर्छ।
बन्नुपर्छ। किन भन्दा अहिलेको समयमा यस्तो गर्मीको सिजन छ, समय छ, यो सिजनसँगै यस्तो घर बनाउँदै गर्दा जुन यो शीतलता पाउनु हाम्रो लागि चाहिँ एकदम उपयुक्त छ यो।
हजुर। ल, जे होस्, तपाईँ यो घर आइराख्दाखेरि, डुलिराख्दाखेरि बडो इन्जोय गर्नुभयो नि।
अनिवार्य। हजुर, एकदम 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 आनन्दित, एकदम आनन्दित। धन्यवाद।
ल, धन्यवाद।
हजुर,
यस्तो देखिन्छ यहाँको दृश्य है। यस्तो छ, केटाकेटीहरू पनि चढ्दैछन् थोरै।
तर अलिकति सेफ्टी गर्नुपर्छ है नानीहरूलाई,
तर यो पठाउने बुवा आमाहरू पनि अलिकति चाहिँ विचार गरेर पठाउनु पर्ने हो।
सँगै जानुपर्छ है नानीहरूलाई चाहिँ सँगै।
केटाहरू, हामी भाइरल घर छोडेर घरतिर लाग्दैछौँ। फाइनल्ली तपाईँहरू पनि यो ठाउँमा आउनुभयो भने चाहिँ रमाइलो हुने रहेछ। अलिअलि गर्मी भए पनि माथि चढिसकेपछि चाहिँ शीतल हावा आउँछ, रमाइलो छ। अब हामी घरतिर प्रस्थान गर्दैछौँ। हाम्रो युट्युब च्यानल एसटी नेपाललाई सब्सक्राइब गरिदिनु होला अनि कमेन्ट पनि छोडिदिनु होला। Thank you.